नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बजारमा तरकारी महँगिएको छ, तर तरकारीको सही मूल्य किसानले समेत पाएका छैनन्। किसानले पनि तरकारीको सही मूल्य नपाउने अनि उपभोक्ताले पनि महँगो तिर्नुपर्ने किन भनेर खोज्ने हो भने नेपालका तरकारी बजारमा बिचौलियाको हालीमुहाली छ भन्ने उजागर भएको छ। सिधा शब्दमा भन्दा नेपालको बजारमा भारतीय तरकारीको वर्चस्व छ, जहाँ स्वदेशी किसानका तरकारी कमै मात्रामा बिक्री हुन्छन्। अर्थात् नेपाली बजारमा भारतीय तरकारी र बिचौलियाको दबदबा छ, जहाँ स्वदेशी तरकारीले बजार पाउँदैनन्। बिचौलियाको यही दबदबालाई रोक्न धनगढी उपमहानगरपालिकाले भने आफ्नो नगर क्षेत्रमा भारतीय तरकारी बेच्न प्रतिबन्ध गरेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। तरकारी बजारमा बिचौलियाको हाली मुहाली, त्रिनगर हाटमा भारतीय तरकारी बेच्न प्रतिबन्ध। धनगढी उपमहानगरको निर्णयबाट किसान हर्षित। केही महिना अघि चितवनका किसानले उत्पादन लागत अनुसारको बजार मूल्य नपाएको भन्दै सडकमा तरकारी फाले। त्यसको केही दिनमै सर्लाहीको लालबन्दीमा ट्राफिक प्रहरीले महिनावारी पैसा असुलेर दुःख दिएको भन्दै किसानले सडकमा तरकारी फाले। त्यस्तै सही मूल्य नपाएको भन्दै झापाका कुखुरा पालक किसानले सडकमा कुखुरा फालेका थिए। यसरी किसानहरूले आफूले उत्पादन गरेको तरकारीले लागत अनुसारको मूल्य नपाएको भन्दै पटक पटक गुनासो गर्दै आएका छन्। तर सरकारले भने यसको सुनवाई गरेको थिएन। नेपाली बजारमा भारतीय तरकारीको हालीमुहाली हुँदा स्वदेशी किसानले तरकारीको सही मूल्य नपाइरहेका छन्। तर कैलालीको धनगढी उपमहानगरपालिकाले भने त्रिनगर हाट बजारमा भारतीय तरकारी बेच्न प्रतिबन्ध लगाएको छ। स्थानीय उत्पादनको बिक्री वितरणका लागि सञ्चालन भएको हाट बजारमा विगतमा भारतीय तरकारी र बिचौलियाहरूको कब्जा थियो। बिचौलियाहरूले कब्जा जमाएको हाट बजारमा स्थानीय किसानले आफ्नो उत्पादन उनीहरूकै मूल्यमा बिक्री गर्नुपर्ने बाध्यता थियो। तर धनगढी उपमहानगरले बिचौलियाहरूलाई हटाउँदै स्थानीय किसानका मात्रै तरकारी तथा फलफुल बिक्री गर्ने निर्णय गरेको छ। धनगढी बजारको एलएन चोक नजिकै वनदेवी मन्दिरको छेउमा साताको 3 दिन लाग्ने हाट बजारमा यहाँका प्रायजसो सबै गृहिणी, कर्मचारी, विद्यार्थी लगायत उपभोक्ताहरू तरकारी खरिद गर्न आउने गर्दछन्। तरकारी खरिद गर्ने सयौं उपभोक्ताको भिड लाग्ने भएकाले तरकारी र फलफुल बिक्री गर्नेको पनि तछाड मछाड हुने गर्दछ। तर भारतबाट ल्याइएका तरकारी र फलफुलले हाट बजार स्थल भरिभराउ हुँदा आफ्नो खेतबारीमा उब्जाएर बिक्री गर्न आउने स्थानीय किसानलाई स्थान र मूल्य पाउन सकस थियो। यति मात्र होइन, सस्तो र आकर्षक देखेर भारतबाट ल्याएको तरकारी आफ्नो भान्सामा लगेर उपभोक्ताहरू उल्लेख्य मात्रामा विषादी भएको तरकारी खान विवश थिए। तर हालैमा धनगढी उपमहानगरले भारतबाट ल्याइएका तरकारी फलफुल हाट बजारमा बिक्री गर्न रोक लगाएपछि अहिले यहाँको परिदृश्य नै बदलिएको छ। अहिले बजारमा स्वदेशी किसानले उत्पादन गरेको तरकारी मात्र बिक्री वितरण हुने गरेको छ। यसरी स्थानीय उत्पादनलाई मात्रै बिक्री गर्न दिने उपमहानगरको निर्णयमा आम नागरिक खुसी छन्।
उपभोक्ताको हिसाबले गर्दा केही असहज पनि हुन्छ, तर किसानको पार्टबाट हेर्दाखेरि यो राम्रो पनि एउटा कदम हो। किनभने हाट बजार भनेको नै किसानको उत्पादनलाई, यहाँ घरेलु उत्पादनलाई प्रोत्साहन गर्ने किसिमले बनेको एउटा बजार हो यो। तर यसलाई चाहिँ केही समयदेखि अब यसलाई अलिक कमर्सियलाइज भएर अलि गलत उसमा गएर यसलाई सही बाटोमा ल्याउनु ठिक हो। तर किसानलाई पनि उत्पादन गर्नमा केही एउटा हुन्छ नि, केही पार्टबाट उनीहरूलाई प्रोत्साहन गर्ने, उत्पादन गर्नुहोस्, हाट बजार ठाउँ व्यापारको लागि ठाउँ विस्तार गरिदिनु, त्यो चाहिँ राम्रो हो। अब केही समय अलिकति असहज होला, तर सम्पूर्ण किसानहरूले ठाउँ पाएर आफ्नो उत्पादनलाई अलिअलि अलिअलि भए पनि यहाँ राख्ने ठाउँ पायो भने पक्कै पनि केही समयपछि राम्रो चाहिँ हुन्छ होला।
एकदमै यो नगरपालिका धनगढी उपमहानगरपालिकाको निर्णय सकारात्मक छ, एउटा सन्देशमूलक पनि छ। किन भन्दाखेरि यो छिमेकी मुलुकबाट आएको त्यो विषादीयुक्त जुन त्यो उत्पादन छ, तरकारी जन्य वस्तुहरू छन्, तिनीहरूलाई प्रतिबन्धित गर्दाखेरि एक त स्थानीय उपभोक्ताहरू अथवा स्थानीय किसानहरूले पनि आफ्नो एउटा अर्ग्यानिक चाहिँ तरकारी उत्पादन गर्ने हौसला वृद्धि हुन्छ र त्यो हामी जस्ता उपभोक्ताहरूले पनि सेवन गर्दाखेरि हाम्रो स्वास्थ्यमा पनि त्यत्तिकै फाइदा हुन्छ र यो निकै नै सकारात्मक हो। यो उहिले लागू हुनुपर्ने थियो र जुन अहिले अब जो लागू गरेको छ।
भारतबाट विषादी मिसाएको तरकारी बेच्ने बिचौलियाका कारण स्थानीय किसान मर्कामा परेकाले धनगढी उपमहानगरपालिकाले भारतबाट ल्याएको तरकारीलाई हाट बजारमा बिक्री गर्न रोक लगाएको हो। विगतमा बिचौलियाको शासन चल्ने हाट बजारमा अहिले किसानहरूले आफ्नो मूल्यमा तरकारी बिक्री गर्न पाएका छन्। विगतमा यहाँ व्यापार गर्ने व्यापारीहरूले भने बमोजिमको मूल्यमा तरकारी बिक्री गर्नुपर्ने किसानको बाध्यता पनि टरेको छ। पहिले भारतबाट ल्याएको तरकारीले हाट बजार भरिएको हुन्थ्यो भने अहिले स्वदेशी किसानले आफ्नै बारीमा उब्जाएको तरकारी बिक्री गरिरहेका छन्।
सजिलो जस्तो लागिरहेछ। जस्तो कि त्यो इन्डियाको बाहरको आउँछ नि, त्यो अलि ल्याएर हाम्रो तरकारी त्यहाँबाट आएर अलि महँगो हुन्छ। हाम्रो अब अलि राम्रो लाग्छ। इन्डियाको नराख्नु, आफ्नो यही गाउँको मात्रै राख्नु, व्यापारीलाई बस्न नदिनु भन्छन्। पहिल्यैदेखि हामी त लगाउँछु भाइ। पहिला त्यहाँ उसको पार्को मोडको अगाडि रोडमा लाग्थ्यो, अनि पछि त्यहाँबाट यहाँ आयो।
त्यो त सजिलो छ सर। अब यसले बिक्री हामी किनेर बेच्दैन, आफ्नो बारीको मात्रै बेच्छ। यहाँको बेच्ने राम्रो हुन्छ, इन्डियाबाट नल्याउने। इन्डियाको राम्रो हुँदैन सर, दबाई हालेको हुन्छ धेरै। त्यति टाढाबाट ल्याउँदाखेरि दबाई हालेर ल्याउँछ।
आफ्नो भएको तरकारी सब बिक्री होला, राम्रोसँग सही मूल्यमा होला। तर अब सबै चिज त यहाँ पाउँदैन नि त। इन्डियाबाट नआएर त कामै छैन। आलु प्याज त यहाँ त्यति उत्पादन हुँदैन। अब यहाँको आलु त पुसमै सिद्धिहाल्यो। अब प्याज पनि अब यहाँ उत्पादन हुँदैन, उहाँबाट नआएर त हुँदैन। अरू तरकारी इन्डियाबाट अहिले त आएको छैन, त्यही आलु प्याज मात्रै हो। अरू तरकारी सबै यहीँको हो।
भारतबाट ल्याएको तरकारी बिचौलियाले हाट बजारमा बिक्री गर्दा एकातिर स्थानीय किसानले उब्जाएको तरकारी बेच्न नपाउने र अर्कोतिर नगरवासीले विषादी प्रयोग भएको तरकारी खानुपर्ने समस्याले उपभोक्ता र किसान दुवैको हितका लागि स्वदेशी उत्पादन मात्रै बिक्री गर्न पाउने उपमहानगरले निर्णय गरेको हो। प्रत्येक वडा कार्यालयको सिफारिसमा उपमहानगरपालिकाले किसानलाई परिचय पत्र उपलब्ध गराउने गरेको छ। परिचय पत्र भएका किसानले मात्र हाट बजारमा तरकारी लगायतका आफ्ना उत्पादन बेच्न पाउनेछन्।
कृषक र ग्राहकको बिचमा प्रत्यक्ष भेट गराउने, त्यसको अर्थ कृषकले पनि राम्रो मोल पाओस्, ताजा तरकारी उपभोक्ताले पनि पाओस् र सही मूल्यमा पाओस् भन्ने उद्देश्य हो यसको। र त्यो अनुसार नभएर विगतमा चाहिँ नि यो तरकारी हाट बजार चाहिँ नि व्यापारीको कब्जामा गयो कि व्यापारीको कब्जामा गयो। व्यापारीले त्यहाँ सिन्डिकेट लगाए होइन। किसानको तरकारी आज तरकारी आयो जस्तो सपोज भनौँ न, काउली आयो आज बिहान 8 बजे भनेपछि आज काउली 10 रुपियाँ किलोभन्दा बढी कसैले किन्न पाउने छैन है भनेर जाने उर्दी जारी हुने भयो। त्यहाँ समिति बनायो अनि उसले 10 रुपियाँ तोकेपछि सबैले 10 रुपियाँमा किन्ने भयो। किसानले मजबुरीमा उसको लागत उठ्छ उठ्दैन, 10 रुपियाँमा त्यहाँ बेचेर जानु पर्यो। त्यो किनिसकेको एक घन्टापछि के उर्दी जारी हुने भयो भने 30 रुपियाँ किलो काउली है आज बजारमा बेच्ने, त्योभन्दा तल कसैले बेच्यो भने कारवाही हुन्छ भन्ने। अब बताउनुहोस्, किन्ने मान्छेले 30 रुपियाँमा किन्नु पर्यो, बेच्ने मान्छेले जसले मेहनत गर्छ किसान, उसले जम्मा 10 रुपियाँ पायो, 10 रुपियाँमा मूल्य मात्रै पायो। एक घन्टाको डिफ्रेन्समा 20 रुपियाँको मार्जिन खायो कि खाएन? खायो। त्यसले गर्दा के हो भने किसानहरूले त्यहाँ उपस्थिति डाइरेक्ट हुन पाएनन्। डाइरेक्ट किसानले ग्राहकसँग भेट गराउने हाट बजार भनेकै त्यही हो होइन, जसको घरमा जे फलेको छ ल्याएर बेच्ने हो। त्यस कारण किसानहरूको संरक्षण गर्ने उद्देश्यले बनेको त्यो हाट बजार हो। त्यस कारण हामीले अहिले के गर्यौँ भने किसानहरूलाई त्यहाँ फिर्ता बोलायौँ र त्यहाँ जति पनि व्यापारी थिए व्यापारीहरूलाई तपाईँहरू बाहिर जानुहोस्। अब त्यहाँ कपडा बेच्थे, स्टिलका भाँडा बेच्थे, दाल बेच्थे होइन। अब त्यो कतिले इन्डियाबाट ल्याउँथ्यो होला, कतिले के गर्थ्यो होइन। हाम्रो उद्देश्य भनेको के हो भने हाम्रो किसानले उत्पादन गरेको चिज चाहे जे होस् त्यो चाहिँ नि त्यहाँ बेच्छ, उसले बेच्न पाउनुपर्छ भनेर हामीले व्यापारीबाट त्यो बजारलाई किसानको हक हितमा त्यसलाई किसानको लागि बनेको चिजलाई किसानलाई फिर्ता गरे हो।
धनगढी उपमहानगरले स्थानीय किसानका लागि सञ्चालित हाट बजारमा स्थानीय बाहेक तरकारी बिक्री वितरणमा रोक लगाएर आम किसानसँगै उपभोक्ताका लागि पनि हित गरेको छ। तर स्थानीय उत्पादनले मात्रै यहाँको मागलाई धान्न नसक्दा फेरि भारतकै तरकारीको भर पर्नुपर्ने बाध्यता उस्तै छ। त्यसकारण उपमहानगरपालिकाले स्थानीय उत्पादन मात्रै बिक्री गर्न पाउने नियम झैँ यहाँको माग धान्ने गरी धनगढीमै तरकारी उत्पादन गर्नतर्फ केन्द्रित हुनुपर्छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, नेपालका तरकारी नकिन्ने र भारतका तरकारी किनेर बेच्ने बिचौलियाका कारण नेपाली बजारमा स्वदेशी तरकारी भन्दा भारतीय तरकारी बिक्री भइरहेको छ। देशभरका तरकारी बजारमा यिनै बिचौलियाको हाली मुहाली छ। यसको प्रत्यक्ष मार उत्पादनको सही मूल्य नपाउने किसान र महँगो मूल्यमा तरकारी किन्ने उपभोक्तालाई पर्दै आएको छ। यस्तै भारतीय तरकारीमा हुने विषादीको प्रयोगले नेपाली उपभोक्ताले स्वच्छ तरकारी खान पाएका छैनन्। तर धनगढी उपमहानगरपालिकाले भने भारतीय तरकारीको हाली मुहाली र स्वदेशी किसानलाई राहत दिने गरी आफ्नो क्षेत्रका बजारमा केवल स्वदेशी तरकारी बेच्न पाइने निर्णय गरेको छ, जसले स्वदेशी किसानसहित उपभोक्ता पनि हर्षित छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका क्याफेमा हुने गरेको ठगी सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। के तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रा गर्दा त्यहाँका रेस्टुरेन्ट तथा क्याफेमा खाने सोचमा हुनुहुन्छ? त्यसो हो भने सावधान। विमानस्थलका क्याफेमा खानु अघि तपाईँले पहिले विमानस्थलको मूल्य सूची अनिवार्य हेर्नुहोला, अन्यथा तपाईँ अन्जानमा नै ठगिन सक्नुहुन्छ। बजारका कुनै पनि कफी सपमा 170 रुपैयाँ हाराहारीमा आउने क्यापाचिनो कफी तपाईँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कफी सपमा खानु पर्यो भने 250 रुपैयाँभन्दा बढी तिर्नु पर्दछ। कुरा कफीको मात्र होइन, बोतलको पानी, चक्लेट, बिस्कुट होस् वा कुनै पनि खानेकुराको मूल्यमा विमानस्थलका कफी सपले चरम ठगी गर्दै आएका छन्। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। त्रिभुवन विमानस्थलमा दैनिक हजारौं उपभोक्ता ठगिँदै। विमानस्थलका क्यान्टिनमा खुल्लम खुल्ला कालो बजारी। 16 रुपैयाँको पानी 50 रुपैयाँ, कालो चिया 80 रुपैयाँ। कुनै पनि गन्तव्यमा छिटो तथा सहज माध्यमले पुग्न सकिने यात्राको विकल्प हो हवाई यात्रा। लामो समय यात्रामा खर्चन नचाहने अनि बाध्यता र हतारमा भएकाहरू गन्तव्यमा पुग्न हवाई यात्रा नै रोज्ने गर्छन्। तर बाध्यतामा विमानबाट यात्रा गर्ने यात्रुलाई विमानस्थल भित्रका क्याफेका सञ्चालकहरूले बजार मूल्यभन्दा 4 गुणासम्म बढी मूल्य लिने गरेको पाइएको छ। अनेकौं कारणले बदनाम बन्दै गएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका क्याफेहरूमा वस्तुको मूल्य बजारको मूल्यभन्दा 4 गुणा बढी पर्ने गरेको छ। विमानस्थलका क्याफेबाट आफूहरू ठगिएको भन्दै हवाई यात्रुहरूको चरम गुनासो आएपछि यस विषयमा बुझ्न खोजखबर टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्यौं, जहाँ हामीले 16 रुपैयाँमा आउने पानीलाई 50 रुपैयाँ लिने गरेको भेट्यौं। प्रति लिटर पानीको अधिकतम खुद्रा मूल्य 16 रुपैयाँ तोकिएको छ, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक सानो बोतलको पानीकै लागि 50 रुपैयाँ तिर्नुपर्छ। उपभोक्ता संरक्षण ऐन अनुसार वस्तुको बाहिरपट्टि लेखिएको अधिकतम खुद्रा मूल्य अर्थात् एमआरपी भन्दा बढी पैसा लिन पाइँदैन, तर विमानस्थलका व्यापारीहरूले दैनिक हजारौं उपभोक्तालाई यसरी नै ठगिरहेका छन्। पानी मात्र होइन, विमानस्थलका क्याफेमा बजारमा 20 रुपैयाँमा पाइने कालो चिया पनि 80 रुपैयाँ पर्ने गरेको छ। बजारका कुनै पनि कफी सपमा क्यापेचिनो कफी खान जानुभयो भने 170 रुपैयाँ हाराहारी पर्छ, तर यदि तपाईँले विमानस्थलका कफी सपमा चाहिँ त्यही क्यापेचिनो खानु पर्यो भने 250 रुपैयाँसम्म तिर्नुपर्छ। र यदि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कफी सपमा पुग्नुभयो भने त त्यहाँ तपाईँले क्यापेचिनोको मूल्य त्योभन्दा बढी तिर्नुपर्छ।
यसरी हतार र छिटोमा यात्रा गर्नेहरू विमानस्थलका कफी सपबाट ठगिने गरेका छन्। कुरा कफीको मात्र होइन, बोतलको पानी, चकलेट, बिस्कुट होस् वा अन्य कुनै पनि खानेकुराको मूल्यमा विमानस्थलका कफी सपले चरम ठगी गर्दै आएका छन्। यसले विमानस्थलका क्याफेले हवाई यात्रुलाई मनपरी मूल्य लिएको पुष्टि हुन्छ। हवाई यात्रुले केही खानु परे बाध्यतावश तिनै पसलमा किन्नुको विकल्प हुँदैन। यही विकल्प अभावको फाइदा उठाउँदै विमानस्थलमा एकाधिकार मूल्य तोकेर मनपर्दी रकम असुलेको यात्रुको आरोप छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले फागुन 4 गते विमानस्थलभित्रका आन्तरिक र बाह्यतर्फका पसलको अनुगमन गरी उपभोक्ता ठग्ने 9वटा पसललाई 15 लाख जरिवाना तिरायो। तर अहिले फेरि पसलेहरूले पुरानै मूल्य कायम गरेको प्रति भने विभाग बेखबर छ।
हामीले चाहिँ त्यहाँ जरिवाना गर्दाखेरि तत्काल हाम्रो टोलीले के गरेको हुन्छ भने उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम जरिवाना गरेर केही कुराहरू निर्देशन पनि दिएको हुन्छ। निर्देशन दिएको त्यो ऐनमै उल्लेखित कुराहरू निर्देशित गरिएको हुन्छ। त्यो निर्देशनको पालना भएन भने पुनः अर्को अनुगमन जाँदाखेरि चाहिँ उपभोक्ता संरक्षण ऐन बमोजिम पुनः कारवाही हुन सक्छ। त्यसैले त्यो चाहिँ दिएको निर्देशनको पालना गरिएको अवस्था रहेन हाम्रो फलोअपमा भने त्यतिखेर चाहिँ पुनः उहाँहरूलाई कारवाही हुन सक्छ। उहाँहरूलाई एउटा सर्टेन म्याद दिएर हाम्रो चाहिँ यो जरिवाना बुझाउनलाई यहाँ बोलाइएको हुन्छ। मैले आज हेर्दाखेरि चाहिँ जरिवाना चाहिँ उहाँहरूले बुझाइसकेको अवस्था देखिएको छ। अब एयरपोर्टको अवस्था के छ भन्ने कुरो चाहिँ एउटा सर्टेन पिरियडमा हाम्रो पुनः अनुगमन टोली त्यहाँ पुगेर अनुगमन गर्छ। अब उहाँहरूले चाहिँ एमआरपीभन्दा बढी मूल्य लिनु पर्नाको कारण उहाँहरूले तिर्ने घर भाडा, त्यहाँको स्पेसको भाडाको कुरो उठाउनु भएको छ। उहाँहरूले त्यो कुरो उठाए तापनि हामीले हेर्ने चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 भएको कारणले सो ऐनको कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ।
विमानस्थल व्यवस्थापन वा सरकारले वस्तुको मूल्य निर्धारण नगरिदिँदा विमानस्थलका क्याफेले मनपरी मूल्य राखेका हुन्। यहाँका हरेक क्याफेमा बजारको मूल्यभन्दा वस्तुको मूल्य 4 गुणा बढी रहने गरेको छ। तर विडम्बना यस प्रकारको महँगीमा सम्बन्धित निकाय वा सरोकारवाला निकायको भने चासो पुगेको छैन। विमानस्थलको क्याफेमा अत्याधिक महँगो लिने गरेकोमा यात्रुहरूको गुनासो भए पनि सरकारले यसको अनुगमनसम्म नगरेको यात्रुहरूको आरोप छ, जसले यात्रु विमानस्थल व्यवस्थापनको मिलेमतो र अनुगमन गर्ने निकायको सेटिङमै यी क्याफेले महँगो मूल्य लिइरहेका त छैनन् भन्ने शङ्का गर्छन्। यो ठगीको मुख्य कारण एकाधिकार पनि हो। विमानस्थलमा वर्षौंदेखि पसल सञ्चालन गर्दै आएका उनीहरूले वस्तुको मूल्य जति राखे पनि त्यसको अनुगमन गर्ने हिम्मत कसैले गरेको छैन। यता नागरिक उड्डयन प्राधिकरण भने विमानस्थलमा भाडा नै महँगो हुने बताउँदै बजार मूल्यभन्दा केही बढी पर्न जाने तर्क गर्छ। तर विमानस्थलका क्याफेमा केही बढी होइन, प्राय हरेक सामानको मूल्य नै बजार मूल्यभन्दा 4 गुणा बढी छ। विमानस्थलमा चिया खाने पैसाले बाहिर पेटभरि खाना खान सकिन्छ, तर विमानस्थलले भने व्यापारीलाई भाडामा लगाउने क्रममा कुन सामान राख्ने भनेर सम्झौता भए पनि मूल्यका विषयमा सम्झौता नहुने र उपभोक्ता ठगिए त्यसको जिम्मेवार व्यापारी नै हुनुपर्ने तर्क गर्दै पन्छिन खोजेको छ।
यो भाडामा दिँदाखेरि के छ भने हाम्रो यो नेपाल नागरिक उड्डयन प्राधिकरणको आर्थिक नियमावली भन्ने छ होइन, त्यसको आधारमा हामीले त्यसको प्रक्रिया पुरा गरेर हामीले तिनीहरूलाई ठेक्का सम्झौता गरेर भाडामा दिन्छौँ होइन। त्यो पसलहरू पनि त्यस्तै हो। त्यो भएर चाहिँ के छ भने ती पसलहरूमा राख्ने सामानहरूको यो सामान राख्ने भनेर सम्झौतामा उल्लेख गरिया हुन्छ, तर यो सामानको मूल्य कति भनेर सम्झौतामा उल्लेख गरिएको हुँदैन। उनीहरूले जुन सामान त्यहाँ बेच्ने हो त्यो सामानको चाहिँ रेट डिस्प्ले चाहिँ गर्नुपर्छ, मूल्य चाहिँ डिस्प्ले गर्नुपर्छ, सर्वसाधारणले देखिने गरी, यात्रुहरूले देखिने गरी मूल्य डिस्प्ले गरे हुनुपर्छ। र यदि सामानहरू उनीहरूले प्याकेटमा बेच्ने अथवा ऱ्याकरमा राखेर बेच्ने हो भने त्यो सामानमा चाहिँ प्राइस ट्यागहरू चाहिँ झुन्डिएको चाहिँ हुनुपर्छ र देखिने गरी राख्नुपर्छ। उनीहरूले चाहिँ अब त्यस्तोमा गुनासो आयो भने चाहिँ हामी कारवाही चाहिँ गर्छौँ। हाम्रो सम्झौतामा यस किसिमको त्यो अब मूल्य तोक्ने भन्ने छैन है। अब हामीले जति पनि अहिले सम्झौता गरेका छौँ होइन, त्यो अनुसारको त्यसमा अब पसलहरूमा राख्ने सामानहरूको यसको मूल्य यति, यसको मूल्य यति भनेर त्यो हुँदैन। उनीहरूले त्यो आफ्नो विवेक प्रयोग गरेर गर्नुपर्ने हुन्छ र उनीहरूले यात्रुहरूले देखिने गरी, सर्वसाधारण देखिने गरी प्राइस चाहिँ उहाँ के अरे त्यो प्राइसहरू चाहिँ डिस्प्ले गरे हुनुपर्छ र प्राइस ट्यागहरू लगाएको, सामानमा प्राइस ट्याग लगाएको हुनुपर्छ होइन। त्योभन्दा बढी चाहिँ लिन मिल्दैन। अब यदि उनीहरूले त्योभन्दा बढी सामानको प्राइस चाहिँ राखेको छन् र डिस्प्ले गरेर देखिया छ भने त्यसको जिम्मेवार पनि उनीहरूले हुनुपर्छ र अब यसो अनुगमन गरेको क्रममा त्यस्तो केही भयो भने उनीहरूले चाहिँ भागीदार हुनुपर्छ, कारवाहीको भागीदार पर्छ।
भनिरहनु पर्दैन, विमानस्थलबाट गरिने यात्रा कुनै सोख या रहर मात्र नभई बाध्यताबाट पनि हुन्छ। अनि कतिपय अवस्थामा विकल्प नहुँदा बाध्यतावश विमानस्थलमा रहेका क्याफे तथा रेस्टुरेन्टमा यात्रुहरूले खाना खानुपर्छ। यसरी यात्रुको बाध्यतामाथि खेलवाड गरेर ठगी धन्दा मचाउने अधिकार कसैलाई छैन। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। जबसम्म यो विषयमा सुधार हुँदैन तबसम्म हाम्रो खबरदारी निरन्तर रहनेछ। खोज खबरका लागि क्यामेरामा प्रताप लामा र सन्तोष चन्दका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, दैनिक हजारौं यात्रुको ओहोरदोहोर हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका क्याफे तथा रेस्टुरेन्टहरूले यात्रुसँग महँगो मूल्य असुलिरहेका छन्। यो कुरा नियमनकारी निकाय सबैलाई थाहा छ, तर बजार भाउभन्दा 4 गुणा महँगो मूल्य लिए पनि नियमनकारी निकाय भने तै चुप मै चुप छन्। अझ अचम्मको कुरा त के छ भने विमानस्थल व्यवस्थापनले नि महत्त्वपूर्ण ठाउँमा लामो समयदेखि एकै व्यक्तिलाई टेन्डर पार्दै आएको छ, तर यसबारे सरकारको कुनै पनि निकायले अनुगमनसम्म गर्ने आँट गरेको छैन। किन हाम्रो प्रश्न छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।